नमस्कार, फेरि पनि सबै मेरा सम्पूर्ण साथीभाइ र मलाई सहयोग गर्नुहुने र मेरो शुभचिन्तकहरू सबैमा मेरो नमस्कार छ अनि तपाईहरुलाई स्वागत छ।
ए कमाइसकेन, हेर्दा हेर्दै कमाइसकेँ।
अब आज चाहिँ मैले भिडियो बनाउनु चाहिँ बनाउने, तर कस्तो तरिकाको बनाउने, कुन बनाउने, के बनाउने, कसरी बनाउने भन्ने समयको अलिकति व्यस्तताको कारणले पनि अनि अर्को कुरा चाहिँ काम पनि बढी भइरहेको अवस्था छ। सो त्यस कारणले गर्दा भिडियो बनाउनु चाहिँ मैले उपयुक्त मात्रामा चाहिँ समय नै मिलेको छैन। समय मिलेको छैन भन्नाले पनि फेरि राति त हाम्रो 12 घन्टा आफ्नै समय हो, तर त्यो 12 घन्टामा पनि हामी खाना बनाउने, खाने, नुहाउने, धुवाउने गरेर फेरि युट्युबलाई पनि समय दिनुपर्ने हुन्छ। सो त्यस कारणले गर्दा भिडियोको समय त निक्लिँदै निक्लेन। त के गर्ने भन्नाले मैले आज चाहिँ यसलाई लिएर आएको छु। हेर्नुहोस्, यसलाई लिएर आएको छु। सो यसलाई चाहिँ एकदम मन परिरहेको छ बनाएर मजाले चाहिँ चाउमिन बनाएर खानलाई र यससँग चाहिँ के मिसाएर कसरी अलिकति आफूलाई खानु पनि रमाइलो लाग्ने र खाँदा पनि मजा आउने, मिठो आउने भन्ने तरिकाले चाहिँ सर्टकटमा चाहिँ मैले चाहिँ फेरि त्यसमा मिसाउने चाहिँ यो रोजेँ। यो देख्नुभयो नि है, यो रोजेको छु मैले। अब यो लगाउने अनि त्योसँग चाहिँ बनाएर चाहिँ खाने, अनि आज मुख पनि फेर्ने, टेस्ट पनि अर्कै लिने, मजा पनि इन्जोय पनि अर्कै गर्ने, सो मेरो भिडियो पनि बन्ने। सो यो सबै कारणहरू मिलेको हुनाले आज म चाहिँ यो बनाएर तपाईहरुलाई देखाउने पनि छु र आफै खाएर मेरो तर तपाईहरुलाई चाहिँ मैले चाहिँ यो कुरा चाहिँ बाँड्न नसक्ने परे, यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
गर्ने हो।
सो अब आउनुहोस्, मेरो म्यागी कुकिङ सुरु। म्यागीको लागि पानी कराईमा बसिसकेको छ, यता चाहिँ तरकारी, यता चाहिँ म्यागी। अब यो म्यागीलाई चाहिँ चाउमिन बनाएर खानुपर्ने र यो चाउमिन बनाउँदा चाहिँ कस्तो प्रकारको र कस्तो टेस्ट आउने रहेछ भन्ने चाहिँ आज अनुभव। हाम्रो पानी म्यागीको तयार हुन लागेको छ। सो तरकारी पनि तयार हुँदैछ। सो अब चाहिँ यसलाई चाहिँ म गरेर चाहिँ ल आरामले खोल्ने, यहाँ दिने, यहाँनिर चेत्ने एउटा यो तरिकाको एउटा डिजाइन जस्तो पनि देखिने, चेत्न पनि सकिने यो खालको दिएको छ। यसरी हल्का चेत्न सकिन्छ, तर म चाहिँ यसलाई भने यो तरिकाले चाहिँ यसरी यो डिजाइनले चाहिँ खोलिदिन्छु। अब यो भित्र चाहिँ के छ भन्नाले अघि मैले कुचाएको छु, अब मसला निकाल्छु। यो मसला निकालेर राखिदिन्छु। अघि पनि निकालेको छु मैले मसला, होइन, यो मसला चाहिँ यहाँ जम्मा भयो। अब यसरी केलाको म्यागी यहाँ जम्मा भयो। यो मसला यहाँ राख्ने, यसलाई पनि यहाँ जम्मा गरिदिने, बस, होइन, तरिकाले जम्मा गरिदिने। चारवटा, यसले गर्दा पाँचवटा मसला। अब हाम्रो पानी रेडी छ। अब यसमा चाहिँ एक एकवटा गर्दै हालिदिने, बस। दुईवटा, यो चारवटा। सो यो अन्तिम यो पाँचवटा। अब यो आयो।
यो फेरि अब फुट्न थालेछ है, नभए थिएन नि अस्ति र कहिले सुरु भएको?
अब चाहिँ हाम्रो म्यागी तयार छ। चाउमिन तयार छान्ने, अब यसलाई छान्ने, छान्नुको लागि मसँग अब मैले के गर्ने, यसलाई राखिदिने तातो, यो तातोमै पखाल्ने हो। हेर्नुहोस्, यो चाहिँ हाम्रो म्यागी तयार। चाउमिन बनाउनुको लागि चाहिँ हाम्रो म्यागी तयार। अब यसलाई एउटा थालमा चाहिँ टक्क यसरी राखिदिने, बस यसको काम सक्यो। यसलाई चाहिँ सबलाई डस्टबिनमा। अब यो चाहिँ तयार प्रोसेस भयो।
टोमेटो कतिवटा
टमेटो ल्याइसकेको छु मैले होइन, त्यसले क्याबेज तयार प्रोसेसको लागि। अन्डा रेडी छ। अब चाहिँ तरकारीको लागि हो।
सबै हाल्नु
अब चाहिँ यसरी हेर्नु नि त, खै यसलाई कति हाल्ने भन्दाखेरि
पहिल्यै छुट्याउनु पर्यो
त्यति भयो भने चाहिँ धेरै हाल्नु, बस यतिकै होइन, कि धेरै हाल्नु अझै
है।
सानो सानो गरेर काट्नुपर्छ, अलिक भात बनिसक्छ नि त्यो होइन, त्यो पातलो गरेर काट्ने। अन्डा चाहिँ
अन्त
चिकनको
चाउमिन त 10वटा त चाहिएन नि अन्डा। कति भयो? 8वटा,
अलिक मजाले
5वटा भयो,
तयार छ।
अन्डा खाना त पाकिसक्यो न।
6वटा,
त्यो गर्नु त है।
7वटा।
सघाएको पनि लिएर नहाल्नु है।
कतिवटा भन्नु न?
कतिवटा भयो?
अहिले भयो 3 4 5 6 7वटा भयो। 8वटा कि 10वटा होला?
त्यो हुन्छ, दसवटा भन्दा पनि आठवटा भए पनि हुन्छ।
10
अब यो क्याबेज पनि जान्छ होइन। अब सबै मिक्स मिलाएर चाहिँ
सबैले चलाउन नपकाउनु है।
8वटा, 8वटा भयो।
म अन्डा खानु।
नुन छैन, नुन छैन, ल यसमा हाल्नु, त्यसमा घोल्नु, नुन हाल्दा चाहिँ नुन ल्याउनु पर्छ, छैन नुन कहाँ हुन्छ? ठिकै मिलाइदिनुहुन्छ।
अब यसलाई तताउने। अब मेरो साथीले क्याबेज तयार गर्नुहुँदैछ। यसलाई चाहिँ पहिला काट्नुपर्छ, तरकारी मिलाउँ। यति एउटा सानो छ, यति एउटा सानो, त्यो होइन, ओके हजुर चटनी गर्छ है। एकैछिन ल,
यो अझ सानो कि
ठिकै छ। सानो सानो अलिक पातलो काट्नुपर्छ नि, अलिक पातलो काट्नु। विचार गर्नुहोस् यार, यो कसरी विचार गरेको
तेल लगाएको भएको गाइज, म चाहिँ सलाद काट्दैछु है त, इटाली सलाद।
कपाल एउटा राम्रो गर्नु राख्नुपर्छ ल। टमाटर पनि काट्नु। अब आयो टमाटरको पाल होइन, एउटा टमाटर थोरै लाउँ, दुईवटा हुन्छ, तिनवटा त आउँदैन होला होइन, दुईवटा यतिकै हुन्छ, धेरै धेरै लटपट हुन्छ क्या। ल
दुईवटा मात्रै हो,
धेरै पनि हुन्छ, किलो हुन्छ।
यसलाई धुने त होला नि।
ल झन् गर्छ टमाटर पनि हुन्छ। अब यसलाई चाहिँ मजाले पिस गर्ने होइन, अनि खोर्सानी स्पेसली खोर्सानीलाई पिस गर्ने होइन। यो जति त लाउने होला, धेरै किलो हुन्छ होला होइन। यो पनि मसिनो मसिनो हो कि
मतलब खोर्सानीको
धेरै मसिनो।
टुक्रा टुक्रा होला। यसले चलाउनु पऱ्यो।
आज त हाम्रो चाहिँ स्पेसल चलाउने चाहिँ यो चम्ची परेछ, हेर्नुहोस्।
स्पुन परेछ। भिडियो बन्दैछ टक्क प्रतिक्रिया गर्नु होला गाइज।
मेरो टमेटो काट्ने साथी मलाई
हेलो नमस्कार हजुर, नमस्ते नमस्ते।
ए नमस्कार नमस्कार। सुत्नु आँट्नु भएको छ, निन्द्राले च्यापेको छ भने पनि चुरुक्कै उठ्नुहुन्छ, त्यति फुर्तिलो हुनुहुन्छ। तर आज चाहिँ म एक्लै गर्ने काम थियो, तर पनि उहाँलाई चाहिँ मैले चाहिँ हेल्प पनि गर्दैछु। प्याजै नआउने हौ, प्याजै आउँछ, प्याज लाउने होला नि, प्याज त लाउनु पर्छ नि। यो चाहिँ
त्यो होइन,
के
यो टोमेटो बचाएको हो कि के हो?
कुन
ऊ त हो एउटा हो।
त्यो हो, धेरै उयो हुन्छ कि ढिलो हुन्छ टमाटर।
दुलो त दुलो हुन्छ, तर ससै एकै काम हो।
त्यो सस अलग्गै हुन्छ नि त, त्यसमा तेल हुन्छ, टमाटरको पानी हुन्छ नि। प्रेसर लगायो भने प्रेसर त हुन्छ। यसमा खोर्सानी
यो टोमेटो चाहिँ राख्नु त, क्याबेज पनि राख्नु त। ल
होइन। अब चाहिँ सुरु भयो हाम्रो म्यागीको, हाम्रो चाउमिनको चाहिँ प्रोसेस। चाउमिनको प्रोसेस सुरु भयो। यो प्याज होइन, अनि यो रहेको पनि प्याज अलिकति, अनि त्यो प्याजसँग फेरि प्रकार छैन, बस अलिकति यो मसला पाउडर होइन, थोरै अब थोरै नुन, बस यतिमै हुन्छ। अब यसलाई मजाले चलाउनु। यो भइसकेपछि हाम्रो उसलाई पनि दिने
लसुन हाल्नु भयो,
यो चाहिँ
लसुन हाल्नु भएन जस्तो लाग्यो।
लसुन नहाल्नु हाल्नु। यसको लागि त यसको लागि होइन होला हुन्छ नि त।
होइन त,
त्यहाँ कहाँ थाहा होला
त्यो त
ए भनेर यो भयो नि त, अब टाइम लाग्ने भयो नि।
दिनुपर्छ। ल यो पानी भएको कारणले गर्दाखेरि चाहिँ यो छिट्टै हाम्रो चाहिँ ड्राई भएन, यसलाई चाहिँ ड्राई बनाउनुपर्छ होइन।
एकछिन टाइम लाग्ने
ड्राई एकदम ड्राई फ्राई बनाउनु पर्ने हो होइन, एकदम ओइली ड्राई फ्राई हुनुपर्ने हो। बनाउनु चाहिँ हाम्रो चाहिँ इच्छा चाहिँ त्यो थियो, तर यो काटेर पनि धोएको कारणले यो क्याबेज चाहिँ त्यो क्याबेजको पानी चाहिँ निक्लेको कारणले चाहिँ यसो छोपेर त्यो पानीलाई चाहिँ सुकाउने प्रयासमा छौँ।
छोपेर
अब तयार भइसकेको छ यो तरकारी पनि
त्यता पनि तरकारी भइसकेको अवस्था रहेछ।
भइसक्यो। अब होइन तरकारी भइसक्यो। अब एकदम मजाले अब यसमा अब हाम्रो यो चाउमिन बनाउने अन्डा रेडी छ, चाउमिन तयार छ। चाउमिनको जुन चाहिँ मिठो मिठो बनाउने खालको चाहिँ बास्ना दिने र टेस्ट ल्याउने चाहिँ क्याबेज, खोर्सानी, मसलाको धुलो, नुन अनि तेल, त्यसपछि धनियाँको गेडागुडीहरू तयार छ। एकदम अब कुरकुराउँदो हुने गरी चाहिँ यसलाई फ्राई गर्ने एकछिन। पानी सकिएपछि चाहिँ हामीले यसलाई होइन पानी सकिन्जेलको लागि फ्राई गर्नुपर्छ। र यो अब सबै लाउने यसको मसलाहरू, यो चाहिँ म्यागीकै मसला हो। अब यो म्यागीकै मसलालाई चाहिँ हामीले के गर्नुपर्छ भने यो हामीले पानीमा यत्तिकै लगाएर खाँदा टेस्ट र यसको टेस्ट चाहिँ भिन्नै हुन्छ। अब यसलाई हामीले यसो गर्नुपर्छ, यसलाई चाहिँ मजाले फ्राई हुनु दिनुपर्छ। मसलाको टेस्ट म तयार भएँ भनेर चाहिँ एउटा साइन दिइसकेको छ, हेर्नुहोस् होइन। अब यसमा चाहिँ हामीले के लगाउँछौँ भन्दा टमाटर लाउनुपर्छ। अब यसमा चाहिँ टमाटर यसो लगाइसकेपछि चाहिँ टमाटर धेर भयो जस्तो छ, अलिकति दिन्छु म एक चमच लाउने।
टमाटर
तयार भयो। यो पनि दाल धान्नु बाँकी भयो, तरकारी पनि रेडी भयो। अब यसलाई मारिदिन्छु म होइन, अफ गरिदिन्छु। अब यो टमाटरलाई चाहिँ यसो पाकिन्जेलसम्म यो गलिन्जेलसम्म यसलाई चाहिँ पकाउने खेदाइ खेदाइ चाहिँ होइन, भगाइ भगाइ चाहिँ कुखुराको भाले पक्रेको जस्तो नि त। यसलाई चाहिँ मजाले अब प्याज चाहियो नि मलाई,
अझै
प्याज किन भन्दा दाललाई लसुन छ अब होइन, प्याज इङ्ग्लिस केही हुँदैन, एकैछिनमा भइहाल्छ प्याज। कतिको नुन लाग्यो यसलाई?
एउटा पुग्छ कि कतिवटा दाललाई
एउटा छ। अब चाहिँ रेडी भएको छ। अब चाहिँ तयार भयो, मसला तयार भयो। हाम्रो चाउमिनको मसला तयार भयो। हेर्नु, चाउमिनको मसला तयार भयो। अब यसमा चाउमिन पर्छ। भाइ यता यसो देखाउँछु, यतिकोबाट देखाउँदा मसला तयार छ। अब यसलाई चाउमिन हाल्ने।
सर।
चाउमिन आजको अलिक फर्स्ट टाइम हो, त्यही भएर धेरै बाँकी छ। यो अलग अलग छुट्टिएन नि त्यो, नछुटिएको भएर धेरै बाँकी थियो। अब यो के गरिन्छ यसलाई,
पकाइदिन्छ।
यसलाई चाहिँ के गरिन्छ भने चाहिँ अब यसले चाहिँ यसलाई चाहिँ यसो गरिन्छ
ओ, आइडिया त सही हो।
हो। ल अब हेर्नुहोस्, हाम्रो म्यागी तयार छ। यसलाई हामीले चाहिँ चाउमिन बनायौँ। अब चाहिँ मजाले मलाई देखिरहेछ,
अलिक फेसमा अलिक अझै अलिक
देखाउनु पर्यो मलाई। म फर्स्ट अब टेस्ट गर्नु गइरहेको छु। म किचन मास्टर, कुकिङ मास्टर। यसको टेस्ट चाहिँ कस्तो भन्नु गइरहेको छु। सो सबैलाई है, यो टेस्ट त पहिले नै भन्यो भने थोरै थोरै भाग हुन्छ होला, खाइसकेर मात्रै मिठो रहेछ भन्नु पर्ला जस्तो छ। कुनै रेस्टुरेन्टमा पाक्दैन यस्तो, यस्तो फर्स्ट क्लास है। मिठै छ।
खतरा मिठो छ।
मलाई त आज धेरै मिठो लागेको थियो अघि टेस्ट गर्दा। अब चाहिँ कस्तो लाग्छ है। अब म थालमा पस्केर खानु गइरहेको छु।